So hello and welcome guys, it's my next vlog है। च्यानलमा भिडियो नहालेको धेरै दिन भइसक्यो, किनकि म अलिकति बिजी बिजी छु। आज पनि म बिजी नै छु होइन। टक्क पारेर म आज कार्यक्रम गर्न जाने हो है। कार्यक्रम चलिरहेको छ मेरो, हजुरहरूलाई थाहा होला। आज चाहिँ कार्यक्रम गर्ने ठाउँमा यसो कन्ट्याक्ट गर्नु पऱ्यो भने अहिलेसम्म फोन उठाएको छैन, त्यहाँ नास्ता सास्ता खुवाउनुपर्छ भनेर फोन आउने फोन उठाइराखेको छैन। आज मेरो चाहिँ 3 नम्बर वडाको रवि किरण मावि भन्ने स्कुलमा छ, पिपलडाँडा भन्ने ठाउँमा कार्यक्रम चाहिँ स्वस्थ जीवनशैली कार्यक्रम गर्न म हिँडिरहेको छु, हजुरहरूलाई थाहा छ होला होइन। हेरौँ अब, फोन ट्राई गरिरहेको छु, उठेन भने नि उतै गएर केही न केही कुराको म्यानेज हुन्छ होला होइन, म्यानेज गरिदिन्छ नि त। अब यत्रो गरेपछि म्यानेज गर्नु पनि पर्छ। त्यही हो। अब हजुरहरूको के भइरहेछ, अब हजुरहरूको बस्ने ठाउँमा पानी परिरहेको छ कि छैन होइन। हाम्रो ठाउँ चाहिँ क्लियर छ आज है, मस्त छ नि त मौसम त होइन। त्यही हो, लिची पाकिसक्यो है। लिची खाने भयो टक्कै भिडियो हेरेर केटाहरू यसो आए हुन्छ है, किनेर खाने हो, पैसा तिमीहरूको, लिची पुर्याउने जिम्मा मेरो होइन। त्यही हो, अब बसेको छ। कार्यक्रम गर्न जाने हो, कतिखेर जाने हो भन्ने भइरहेछ होइन। कार्यक्रम स्वस्थ जीवनशैली हो। स्वस्थ जीवनशैली भनेर चाहिँ अब अहिले नसर्ने रोगहरू अत्याधिक बढेका छन् होइन। त्यो नसर्ने रोगलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, त्यो नसर्ने रोगबाट हामी बच्नलाई हामीले के के उपाय अपनाउनुपर्छ होइन। नसर्ने रोगको अवस्था किन यति भयावह भइरहेछ नेपालमा लगायत विश्वमै भयावह अवस्थामा पुगेको छ होइन। पहिला चाहिँ भर्खर मैले जागिर खाँदाखेरि 68 to 72, यो चाहिँ 68देखि 72% मान्छेहरूको अकालमा मृत्यु हुनेमा नसर्ने रोगको कारण हुन्छ भन्ने कुरा थियो। अहिले त्यो बढेर 75देखि 80को अनुमान गर्न सुरु गरिसकेको रहेछ होइन। 3-4 वर्षमा यत्रो फरक परेको। अब यो कुरालाई कसरी रोक्ने होइन, के गरेर रोक्न सकिन्छ भन्ने कसैलाई पनि खासै त्यस्तो मेसो भएको अवस्था र हामीले यो गर्नै पर्छ भन्ने अवस्था सरकारलाई पनि छैन, जनतालाई झन् हुने कुरै भएन। किनकि जनताले रक्सी नखानुहोस् भन्दाखेरि जन्मिँदैबाट खाएर आएको के भएको छ हामीलाई भन्ने खालको जवाफ जनताबाट आउँछ होइन। कमजोर सबै छन्, जनता, अनि त्यस पछाडि सरकार, नीति कानुन सबै चिज कमजोर छ होइन। अब सबै चिज कमजोर छ भनेर पनि के हेर्ने होइन, अवस्था छैन नि त। अब यसलाई बलियो कसरी बनाउनु त होइन। जस्तै अब अहिलेकै बजेट भाषणको कुरा गर्ने हेर्दाखेरि विद्युतमा 13% ट्याक्स बढाउने ठाउँमा बरु चुरोट र रक्सीमा होइन, भेप, चुरोट, रक्सी यसमा चाहिँ हामीले 25-25% कर बढाइदियो भने केही हुन्थेन है। समथिङ 10-15 कति पर्सेन्ट मात्रै बढाएको, नर्मल कुरा कि एकदम बेसिक कुरा। मान्छेले रक्सी खाने र चुरोट खाने मान्छेले बरु घरमा 2 दिन बत्ती बाल्दैन तर रक्सी चुरोट खान्छ। त्यो कुरो हामीले बुझ्नुपर्छ कि, किनकि मैले त्यो ठाउँमा गएर भोगिरहेको नि त, मैले बुझिरहेको छु। त्यही हुनाले मान्छेको सोच कस्तो छ होइन, मान्छे त्योप्रति कति लालायित छ भन्ने कुरा बुझ्या भएर मैले कुरा भने होइन। त्यही हुनाले यस्ता चिजहरूलाई नियमन गर्न फेरि के छ भने संसार नै कसले चलाएको छ, व्यापारीले चलाएको छ। जब संसार व्यापारीले चलाउँछन् तब व्यापारीमाथि कसैले पनि अप्ठ्यारो पार्न सक्दैन भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ है। अब हो, गाह्रो हुन्छ किनकि तपाईँको देशको अर्थतन्त्र धान्ने चिज हो, भोलि कसैले खाइदिएन भने भन्ने सोच्छन् होला होइन। तर रक्सी खाने मान्छेलाई, एउटा रक्सी खाने मान्छेलाई यहाँबाट तपाईँको कुनै पनि ठाउँमा पुगोस्, जस्तो इन्डियाका धेरै प्रदेशमा दारू ब्यान्ड छ, रक्सी ब्यान्ड छ, खाना त छोडेको छैन नि त मान्छेले, खान्छ, 100% मान्छेले खान्छन्। हरेकचोटि मान्छेले खान्छ, हरेक ठाउँमा पुगेर मान्छे खान्छ, त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर जे जस्तो परिस्थिति भए पनि यो करहरू बढाउने कुरामा चाहिँ हरेक वर्ष रक्सी र चुरोटमा चाहिँ व्यापक कर वृद्धि गर्नुपर्छ भन्ने चाहिँ मेरो हो। किनकि यसले अर्थतन्त्र धानेछ भन्ने हुन्छ होइन। ल, क्यान्सर भएको मान्छे, सुगर भएको मान्छे, प्रेसर भएको मान्छेहरूको लागि जुन औषधि लगानी भएको छ नि, जुन औषधिमा लगानी भएको छ नि, हो त्यो औषधि जति यसबाट उठेको कर छ नि त्यसको 10 गुणा बढी औषधि खपत छ क्या, अनि त्यो अर्थै भएन नि त। त्यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ है। सो गाइस त्यही हो, कुरा गरेर कुरै दुःख। हजुर भिडियो हेर्नुहोस्, लाइक गर्नुहोस्, मेरो कुरा कस्तो लाग्छ होइन। दिउँसभरि हाम्रो कार्यक्रम कस्तो हुन्छ, अहिले आएर फेरि अर्को टुच्चो भिडियो गरेर हालौँला, यस्तै त छ जिन्दगी। ओके गाइजहरू, ल see you again, bye, subscribe my YouTube channel.